इन्द्रेणी।
हे थाहा छ त्यो ज्यान भरममा पर्या छ, छत्रले चाहिँ मार्ला झैँ गर्या छ, मनमा काँडा छ।
हे काजल जोशी बाहुनै चाहिन्छ ठकुरीलाई, हामीले साइड
हे झ्याप्पै भन्न मानिनौ डर, एउटै कोठा बसेको होइन र वनमा काँडा छ।
ए त्यो मनमा कति पाप आएको, एक दिन खाना खानलाई गएको वनमा काँडा छ।
हे यो नक्कली सकिन लिन, दाँतैबाट आयो भाइ पसिना, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। हे कहाँ छौ सानो, के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ? त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ? त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। हे नभेट्ला र मौरीले रानो, यसै जुनी बित्ला र ए सानो, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। मौरीले रानो यसै जुनी बित्ला र ए सानो, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
त्यो।
यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो रे भेटे हुन्न होला र, यो जमानाको निकै चलेको खुमन अधिकारीको निकै कर्णप्रिय भाका। अहिले खुमन अधिकारीको आफ्नै आवाजबाट इन्द्रेणी लाइभमा संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत सुन्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, इन्द्रेणी जस्ताको तस्तै आज तपाईँका साथमा फेरि पनि खुमन अधिकारी तपाईँलाई भरपुर आनन्द दिन आउनुभएको छ। जसरी खुमन अधिकारी आएर यहाँ कल्पना दाहालसँग गाउँदा गत श्रृङ्खलामा तपाईँहरू साँच्चै धित मर्ने गरी रमाउनु भएको थियो र धेरैले कमेन्ट गर्नुभएको थियो, फेरि खुमन अधिकारीको भाग टू कहिले आउँछ, भाग टू कहिले आउँछ। तर आज भने खुमन अधिकारी आफ्नो मायालु फेरेर आउनुभएको छ है। र आज खुमन अधिकारी, त्यसै गरी श्याम राणा मगर, श्रीराम अधिकारी, शङ्कर परियार, केशरबहादुर अधिकारी, यता छत्रबहादुर साई, काजल जोशी आउनुभएको छ, उहाँलाई जोरदार ताली भने। मनमाया वाइबाजी झन् एकदम चिट्ट ब्युटिफुल बनेर आइराख्नु भएको छ। कृष्णा बजगाई, शर्मिला श्रेष्ठ, लक्ष्मी पौडेल, तुलसा थापा मगर, जानुका काफ्ले, साननानी, भवानी खत्री, यमलाल भण्डारीका बाउछोरी, जोरदार ताली। सर्प समाउने जनता रमाउने उहाँको खेलै छ। पछाडि आज भने अत्यन्तै प्रसिद्ध कोरियोग्राफर कमल भक्त परियार भाइ आउनु भएको छ, जोरदार ताली। राज खड्का आउनु भएको छ। जतिखेर उहाँ प्रिज्म डिजिटलमा काम गर्नुहुन्थ्यो, छोडौँ हतियार मेरो गीतको उहाँले नै गर्नुभएको। 60 भन्दा अगाडि जागिर खान्थेँ त्यतिखेर। Thank you very much. जुङ्गा पनि चट्ट मिल्छ, मान्छे राजु खड्का, अब यहाँ देख्न पाइन्छ प्रविधिको झड्का है। आज पछाडि गोपी खत्रीजी सम्धीले पठाएको पैसा ल्याएर आज निकै रमाइराख्नु भएको छ उहाँ। रूपक गिरी, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, खगेन्द्र विश्वकर्मा, पावल राई, यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि। आज नवीन सिगदेल, मिलन सापकोटा, मन्जु कणेल र अमित कणेल बेहोसै भइसक्ने बेला भएको छ, किनभने उहाँ खुमन अधिकारी आएपछि साँच्चै रमाइलो हुन्छ। आज खुमनजीले कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 गुरुङदी हुँदै अमेरिकाको कोलोराडोमा अहिले बस्नुभएका पूजनीय आमा मणिकला अधिकारी, उहाँको छोरा राज अधिकारी र उहाँको जीवनसङ्गिनी सोनु अधिकारी, उहाँहरूले रु 1 लाख रुपियाँ मेलम्चीका बाढी पीडितलाई हाम्रो खुमन अधिकारी भाइ मार्फत।
सर्वप्रथम त दाई लगायत सम्पूर्ण इन्द्रेणी परिवारलाई हार्दिक नमस्कार छ। इन्द्रेणीसँग म अत्यन्तै नजिक भएको नाताले गर्दा पनि हाम्रो आदरणीय दाजु कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 गुरुङदी जन्मेर हाल अहिले अमेरिकाको कोलोराडोमा हुनुहुन्छ राज अधिकारी दाई, मम्मी मणिकला अधिकारी अनि भाउजू सोनु, उहाँहरूको सम्पूर्ण एउटा परिवारले मेलम्चीको बाढी पीडितलाई 1 लाख रुपियाँ लगेर बुझाइदिनु भनेर मलाई चाहिँ पठाउनु भएको थियो। त्यसले गर्दाखेरि त्यो हस्तान्तरण गर्ने न्युले इन्द्रेणीमा पनि उपस्थित हुने मौका पाएँ। यो चाहिँ मैले दाईको हातमा हस्तान्तरण गर्न चाहन्छु।
जहिले पनि सहयोग लिएर सधैँभरि साथ दिने कृष्ण दाई, इन्द्रेणीमा के छ, हामीले के गर्नुपर्छ भनेर पल पल एकदम सुझाव सल्लाह दिइराख्ने, हौसला दिने भाइलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. दाईले जुन कार्यहरू गरिरहनु भएको छ त्यो त वर्णन गर्न मैले त सक्दिनँ, त्यो कसैले पनि वर्णन गरेर साध्यै छैन। त्यो कार्यमा सबैले हातमा हात मिलाएर अगाडि बढ्यो भने पक्कै पनि सफल भइराखिया छ र भइन्छ पनि। र छिट्टै अब इन्द्रेणीको आफ्नै भवन पनि बन्दैछ, त्यो पनि छिट्टै बनोस्। मेरो र सम्पूर्ण मेरा शुभचिन्तकहरूको एकदमै शुभकामना पनि छ। यदि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले के गर्नुपर्छ इन्द्रेणी मार्फत सहयोग गर्न पनि यहाँहरू इच्छुक हुनुहुन्छ भने एकदम welcome छ। हामी तपाईँहरूलाई welcome गर्न आतुर छौँ।
आहा, धेरै धेरै धन्यवाद। खुमन भाइ, तपाईँले बोलेको त्यो भाषा टिकटकमा त धेरै मानिसले त्यसले आकर्षित गर्यो।
राइत महलागे दिएछ त महनो गराइले हान्दा रहेछ नखराइ त महन्त आङ्खाराली सनायन्दे कोसनमा खुमन अधिकारी हाइदुर्गे नखराइस न मेतेरा थाला मेस त उम कोन खाइनेले खाङ्रे
जुर्की जुख्रोमा त खारेको कल्पना ख्वा
दंगरा इसले मेते र कल्पना खाइले त महमा आङ्गारिस देथे फोटो काजल का अनि कल्पना इथला खामे थे सुन्दो मो आखिर काजल खदा माही दिले जो त छत्रै माहली दी तिङ्गलासित मेखलो खोतो खुमन अधिकारी लाफन जो त्यहाँले यस्तो तो श्याम राणा गाइले बकद बो थाकाली नेखरे लखरी यस्तो तो काजल छत्र माइखलो खमा थापा।
ए कल्पना खाएर त कमल सरङ जाइलो।
पहिलाको यो एकदमै सबैले मन पराइदिनु भयो होइन। कल्पनाले र मैले गाउँदाखेरि जस यो मेरो एउटा वास्तविक घटना सुनाएको थिएँ मैले, त्यो चाहिँ टिकटकमा पनि अत्यन्तै भाइरल भयो। त्यो चाहिँ फेरि स्मरण गराएको मात्रै। आज रमाइलो हुनेवाला छ पक्कै पनि। श्याम छ मेरो आडमा साथ दिनको लागि। यता अब छत्रले काजललाई छोडेकै छैन, त्यहीँ सँगै बसेको। मैले पहिले छत्रलाई यतापट्टि बसाउन भनेको होइन, मैले त काजललाई छोड्न मिल्दैन भन्यो।
अरू जाँदा केही पनि हुँदैन, तपाईँ आउँदा किन डरायो?
खै के भयो भयो, अस्ति कल्पना आउँदाखेरि त यतै बसेको थियो, अहिले चाहिँ मैले छोड्न मिल्दैन दाइ भने। अब एकदम
होइन, म एकदम रेडी छु, छोड्न रेडी छु। मलाई यहाँ बस होइन, उहाँलाई पनि छोड्न सक्छु, ठाउँ पनि छोड्न सक्छु, उहाँ दाजु दाईको लागि।
काजललाई छोड्न कि ठाउँ छोड्न?
होइन, बरु ठाउँ छोड्नु छत्र भाइ, काजललाई नछोड्नु।
कालजयी सर्जक भगवान भण्डारी, जसका सिर्जना उत्तिकै मिठा छन्, उत्तिकै कर्णप्रिय र जीवन्त छन्। आज पनि हामी सबभन्दा पहिला भगवान भण्डारीलाई जोरदार ताली दिन्छौँ। खुमन अधिकारी अत्यन्तै भगवान भण्डारीलाई श्रद्धा गर्ने व्यक्ति हुनुहुन्छ। आज हामीलाई एउटा दुःखको कुरा हामीले सुनेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महासचिव सुभाष केसीका पिताजीको निधन भएकोमा हामी हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। मृत आत्माको स्वर्गमा बास होस्, शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। समस्त नेपालीहरूका प्रिय ढुकढुकी सुभाष केसी, उहाँका गीतै बामरी बामरी लगायतका अनगिन्ती गीतहरू छन्। प्रीति आले र सुभाष केसी र उहाँको सिङ्गो परिवारलाई हामी हार्दिक हार्दिक संवेदना प्रकट गर्दछौँ। धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान्सँग यो कामना छ। अहिले भने भगवान भण्डारीको वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ। लक्ष्मी नेउपानेलाई पनि हामीले यहाँबाट सम्झिरहेका छौँ भने काजल जोशी र खुमन अधिकारीका बिचमा हुनेछ।
सबैजनालाई एकदमै हार्दिक नमस्कार छ। यो कार्यक्रम हेरेर बस्नुभएका सबैलाई हामीले आदरणीय दाजु भगवान भण्डारी दाईलाई सम्मान व्यक्त गर्दै उहाँकै सिर्जना प्रस्तुत गर्दैछौँ।
ल है, आज खुमन अधिकारी आउनु भएको छ, सबैले सेयर हानिदिनु होला।
सबै आउनु होला हो क्या? हे यसो हेर यो खुमन कस्तो छ आज काजल लजाइ छौ जस्तो छ, मनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। यो खुमन कस्तो छ आज काजल लजाइ छौ जस्तो छ, मनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, बिरानो नसम्झ माया गाडा छ।
हे हजुर बाहुन म पनि बाहुनी रहर लाग्छ, पिरती लाउने वनमा काँडा छ। तिमी यता म उता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। म पनि बाहुनी रहर लाग्छ, पिरती लाउने वनमा काँडा छ। तिमी यता म उता ज्यान त टाढा छ, तर पिरती नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे बाउनी भन्यौ सकिन चिन्न, मेरो जस्तो चुचो नाक देखिन्न, मनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, सकिन चिन्न मेरो जस्तो चुचो नाक देखिन्न, मनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
छ त्यो ज्यान भरममा पर्या छ, छत्रले चाहिँ मार्ला झैँ गर्या छ, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। भरममा पर्या छ छत्रले चाहिँ मार्ला झैँ गर्या छ, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे काजल जोशी बाहुनै चाहिन्छ ठकुरीलाई, हामीले साइड लाइन्छ तिमी यता म उता तर बिरानो नसम्झ माया गाडा छ। बाहुनै चाहिन्छ ठकुरीलाई, हामीले साइड लाइन्छ वनमा गाडा छ। तिमी यता म उता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
ए त्यसो भए त यसै दिन कट्ने भो बिचराको, झनै हाइट घट्ने भो, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। यसै दिन कट्ने भो बिचराको, झनै हाइट घट्ने भो, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे छत्र साईले भेटाउँछ अरू नि दायाँ बायाँ, टन्नै छन् तरुनी। तिमी यता म उता तर बिरानो नसम्झ माया गाडा छ। भेटाउँछ अरू नि दायाँ बायाँ, टन्नै छन् तरुनी वनमा गाडा छ। तिमी यता म यता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
ए झ्याप्पै भन्न मानिनौ डर, एउटै कोठा बसेको होइन र वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। मानिनौ डर एउटै कोठा बसेको होइन र वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ए त्यो मनमा कति पाप आएको, एक दिन खाना खानलाई गएको वनमा गाडा छ। तिमी यता म यता तर बिरानो नसम्झ माया गाडा छ। कति पाप आएको एक दिन खाना खानलाई गएको वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
ए रिसाउँछ कि मन लाउँदा कसैमा झ्याइ पार्ने सुर छ रे दसैँमा, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। मन लाउँदा कसैमा झ्याइ पार्ने सुर छ रे दसैँमा, वनमा काँडा छ।
हजुरसँग पार्ने हो वनमा गाडा छ, तिमी उता म यता छ, तर बिरानो नसम्झ माया गाडा छ। पसिना झर्ने हो झ्याइ परे नि, हजुरसँग थाप्ने हो ज्यानमा गाडा छ। तिमी यता म यता छ, तर बिरानो नसम्झ माया गाडा छ। बिरानो नसम्झ माया गाडा छ।
हे हिँड भनेर त्यत्तिकै जान्न म सबै कुरा नबुझी लान्न म वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। त्यत्तिकै जान्न म सबै कुरा नबुझी लान्न म वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे हाम्रो नाता साथी झैँ भा छ भो कृष्ण दाईलाई, सब कुरा थाहा छ भो वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। साथी झैँ भा छ भो कृष्ण दाईलाई, सब कुरा थाहा छ भो ज्यानमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
हे किन हो त दही चिउरे बनेको कृष्णले नै हो मलाई भनेको वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। दही चिउरे बनेको कृष्णले नै हो मलाई भनेको वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे छत्र काजल कृष्ण दाई रोज्या छन् हजुर मलाई, छुटाउन खोज्या छन् वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। कृष्ण दाई रोज्या छन् हजुर मलाई, छुटाउन खोज्या छन् वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
हे जहाँ गए नि नछोडे साथ मेरो बारे के कुरा थाहा छ त वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। नछोडे साथ मेरो बारे के कुरा थाहा छ त वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे जेसुकै हो सब कुरा जोड्दिन ज्यान गए नि, हजुरलाई छोड्दिन वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। सब कुरा जोड्दिन ज्यान गए नि, हजुरलाई छोड्दिन वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो म यता तर बिरानो
किन हो त निष्ठुरे भन्ने थाहा छैन र घरमा छ भन्ने मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। निष्ठुरे भन्ने थाहा छैन र घरमा छ भन्ने मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ए मेरो माया कहिले नि मर्दैन घरमा भानी, केही फरक पर्दैन। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। कहिले नि मर्दैन घरमा भानी, केही फरक पर्दैन मनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तर बिरानो म यता तर बिरानो नसम्झ माया गाडा छ।
हे यो काजलले गरेछ ती दुईटी पाल्ने, छैन दाइ सम्पत्ति वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। गरेछ ती दुईटी पाल्ने, छैन दाइ सम्पत्ति वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे सुख दुःखमा हजुरसँग रमाउँछु, मलाई पाल्ने मै आफै कमाउँछु। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। हजुरसँग रमाउँछु, मलाई पाल्ने मै आफै कमाउँछु, वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
हे यस्तो भन्दा कसको मन रुन्छ त, बुढो पनि पाल्ने भए हुन्छ त वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। कसको मन रुन्छ त बुढो पनि पाल्ने भए हुन्छ त वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे हजुरकोलाई पुरै ज्यान फाल्दिउँला, शाखा सन्तान सबैलाई पाल्दिउँला, वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। पुरै ज्यान फाल्दिउँला, शाखा सन्तान सबैलाई पाल्दिउँला, वनमा गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
ए राम्रोसँग लाका र खाका भ्यान्टाङ भुन्टुङ थुप्रै छन् पहिलाका वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। लाका र खाका भ्यान्टाङ भुन्टुङ थुप्रै छन् पहिलाका वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर हे तर्किएर हिँड्छौ कि डाल्ली, घर कि फेरि खर्चालु छ अलि, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। हिँड्छौ कि डल्ली घर कि फेरि खर्चालु छ अलि, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे मेकअप बढी चाहिन्छ केटीलाई कन्ट्रोल गर्न, सिकाउला जेठीलाई वनमा गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। चाहिन्छ केटीलाई कन्ट्रोल गर्न, सिकाउला जेठीलाई वनमा गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ए केही नपाए भन्केर हिँडिदिन्छे, 10,000को लिपस्टिक किनिदिन्छे, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। सन्केर हिँडिदिन्छे 10,000को लिपस्टिक किनिदिन्छे, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे नक्कल पार्दै इन्द्रेणी आउँछु भो 20,000को, मैले नि लाउँछु भो वनमा गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। इन्द्रेणी आउँछु भो 20,000को, मैले नि लाउँछु भो वनमा गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ए यो नक्कली सकिन लिन दाँतैबाट आयो भाइ पसिना, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। सकिन लिन दाँतैबाट आयो भाइ पसिना, वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे मेरो हजुर छिट्टै होस् गर दुईटी पाल्न सजिलो कहाँ छ र वनमा गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। छिट्टै होस् गर दुईटी पाल्न सजिलो कहाँ छ र वनमा गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता जान टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ए अहिले बल्ल टाटाडा बनेको, त्यही भएर त सौदिन भनेको, वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। टाढा बनेको त्यही भएर त सौदिन भनेको, वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा गरी छोडेर जाम हुने हुम कि थाल खाम कि भात खाम वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। छोडेर जाम हुने हुम कि थाल खाम कि भात खाम वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे पापै लाग्छ छोडेर गएसी भाग्य खुल्छ, काजललाई लएसी वनमा गाडा छ। तिमी उता म यता
होइन
गएसी भाग्य खुल्छ, काजललाई लएसी वनमा गाडा छ।
होइन,
तिमी उता म यता
ए कोही यहाँ हाँस्ने कोही उता रुने, मेरो खुल्ने छत्रेको बनाउने मनमा टाढा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। कोही उता रुने मेरो खुल्ने छत्रको बनाउने मनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे जिन्दगी भर हुनेछ सो हाम्रो सोचम, अरूको के चासो वनमा गाडा छ। तिमी उता म यता
अब रमाइलो जानु पर्यो क्या लास्टमा है।
माया गाडा छ। हुनेछ सो हाम्रो सोचम, अरूको के चासो वनमा गाडा छ।
त्यहाँ चाहिँ कसरी
तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ।
अब मिल्नेतिर जाउँ। हे भयो काजल खुमन साउनी, हामीले बच्चा पाउने कि नपाउने वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। खुमन साउनी हामीले बच्चा पाउने कि नपाउने वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे दिदीबाट छँदैछन् के पीर मैले पाए, बिग्रिन्छ शरीर वनमा गाडा छ।
के पिर शरीर
तिमी उता म यता तर बिरानो नसम्झ माया गाडा छ। छँदैछन् के पीर मैले पाए, बिग्रिन्छ शरीर वनमा गाडा छ। तिमी उता म यता
गर्दिनँ बाहिर रमाइलो गरौँ क्या,
तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता
मनमा आएका बिग्रिया
तर बिरानो
मनको पाएन। ए सोचेपछि खुमनलाई देउता त तिमीलाई पनि चाहियो भो एउटा त वनमा गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। देउता त तिमीलाई पनि चाहियो भो एउटा त वनमा गाडा। किशोर तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
समारा घुम्नलाई जाम्ला नि पाउनै परे, एक छोरी पाम्ला नि वनमा गाडा छ। तिमी उता म यता
होइन, छोरी नै चाहिएको भन्छु।
तर बिरानो नसम्झ माया गाडा छ। घुम्नलाई जाम्ला नि पाउनै परे, एक छोरी पाम्ला नि वनमा गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
के भन्ने हो, मलाई पनि छोरी नै चाहिएको। ए यस्तो माया मौकैले पाइएको, मलाई पनि छोरी हो चाहिएको। वनमा काँडा छ, तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। मौकैले पाइएको मलाई पनि छोरी हो चाहिएको, वनमा काँडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे हाम्रो नाता जिन्दगी भरिको त्यस्तो चुच्चो नाक नहोस् छोरीको वनमा गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। जिन्दगी भरिको त्यस्तो चुच्चो नाक नहोस् छोरीको वनमा गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो
भइहाल्छ नि बाउको त गए त भन्नु पर्यो। ए नरिसाउ क्या सम्झना रहे त भइहाल्छ नि, बाउको त गए त वनमा काँडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। सम्झना रहे त भइहाल्छ नि, बाउको त गए त वनमा काँडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
हे अहिले सपना देखेर का हुन्छ जस्तो भानी, जन्मेसी थाहा हुन्छ वनमा गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। देखेर थाहा हुन्छ जस्तो भानी, जन्मेसी थाहा हुन्छ वनमा गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
ए आजबाट ए घरैमा गयो है खुमन काजल, जोइ र पोइ भइयो है वनमा काँडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। घरैमा गयो है खुमन काजल, जोइ र पोइ भइयो है वनमा काँडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। तिमी उता म यता, ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
भगवान भण्डारीको यो निकै प्रिय भाका खुमन अधिकारी र काजल जोशीले निकै मिठासले गाउनुभयो। आज सुरुवातमा नाच्नको लागि भावना शाही र यमलाल भण्डारीजीको त्यो कोब्रा डान्स जोडी निकै आकर्षक रह्यो।
त्यस पछाडि छत्रबहादुर साईको दाम्लो छुट्यो, उहाँ जानुभयो त्यता नाच्न भने पछाडि आउनुभयो कमल परियारजी, राजु खड्का, पूजा श्रेष्ठ। यहाँहरूको नाचो यति राम्रो भयो।
जो जो रमाइरहनु भएको छ, जो जसले हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। रमाइलो गराउन कोसिस चाहिँ गरेको हो। अब यहाँहरूलाई कस्तो लाग्यो? काजलसँग फर्स्ट टाइम आज दोहोरी गाइयो, हाम्रो त सायद भेट पनि फर्स्ट होला। त्यसले गर्दाखेरि पनि अब दुवैजनाले काजलले पनि यता ट्याक्कै आँखामा हेरेर I contact गरेर गाउन नसक्ने होइन, किनभने फर्स्ट टाइम भयो नि त भेट। अनि मैले पनि झ्याप्प हेरौँ कि नहेरौँ, हेरौँ कि नहेरौँ, बिचमा मान्छे फेरि अर्कै छ, अब उसले के भन्ने हो, हेरौँ कि नहेरौँ, त्यही पनि अर्कै नभए पनि फेरि कृष्ण दाइले के भन्नुहुन्छ होला। अब यता दुईजना फेरि अधिकारीहरू हुनुहुन्छ, फेरि मूर्धन्य व्यक्तिहरू, के भन्ने हो श्याम, मलाई त यस्तो आएन भनेको, जति पनि थाहा छ नि भनौँ। त्यसो भनेपछि अब फेरि सोध्ने कुरा भएन, जे आउँछ त्यही गाउँछु भनेर गाएँ। नराम्रो भएन जस्तो लाग्छ।
आज कुनै दिनको झल्को आइराखेको छ यहाँ।
मलाई गुल्मी जाँदाको याद आयो दाइ। गुल्मी जाँदाको के याद आयो भने दाइ, एउटा कार्यक्रममा गुल्मी गएको अलिक पहिल्यै हो, त्यसपछि आजभन्दा लगभग 8 वर्ष अगाडि है त्यहाँ गएको। त्यसपछि कार्यक्रममा गीत गाइयो, गीत गाइसकेपछि अनि त्यसपछि राति फेरि छुट्टै रोदी बस्ने चलन के त्यहाँ। अनि त्यसपछि यतापट्टि उतापट्टि केटीहरू यतापट्टि केटाहरू बसेर यसरी बसेर हामीले गाउन थाल्यो। थुप्रै कलाकारहरू थियौँ, म बिचमा बसेर गाएँ। गाउँदै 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 जाँदाखेरि त्यसपछि त्यहाँका के अरे बुवाहरूले, त्यहाँका आमाहरूले चाहिँ ल है कसले जित्छ, ल है कसले जित्छ हेरौँला भन्नुभएको थियो। भन्दा भन्दै खुमनले जित्यो भनेर त त्यहाँ त भोलिपल्ट त उहाँको र मेरो बिहे गराइदिने कुरो रहेछ। अब म त्यही जसले जिते, मैले जितेँ नि त्यहाँनिर।
ए त्यही केटीको
त्यसपछि के अरे मैले जितेपछि चाहिँ मैले लिएर हिँड्नुपर्ने। अनि त्यसपछि यहाँको चलन त हाम्रो यस्तो हजुर उस्तो हजुर, त्यहाँ त ढिपी गर्नुभयो त्यो भन्नुभयो। त्यसपछि मैले भोलिपल्ट हामी सबैजनाले यस्तो हजुर, अब यो हामीले अहिले पछिल्लो समयमा यसरी दोहोरी जता पनि गाइन्छ, तपाईँको अझै पनि यो पुरानै संस्कार रहेछ, पहिला पहिला हाम्रा बाबाहरूका पालाको संस्कार रहेछ, यो नगरौँ एकदमै भनेर त्यसपछि राम्रोसँग उहाँहरूलाई सम्झाएर त्यसपछि बिदा।
केटी के राम्रै थिइन् कि घर बुढीभन्दा राम्री कि कस्तो?
केटी ठिकै काजल जस्तै।
काजल बहिनी सुन्नुभयो त कुरा, आज कस्तो लाग्यो
दाइ एकदमै रमाइलो भयो होइन। हुन त म भर्खरै अब सिक्दैछु, दाईहरू त धेरै अग्रज हुनुहुन्छ। दाइले अघि भन्नुभयो काजलले अलिकति हेर्न सकेन भनेर, हुन पनि मलाई एकदमै डर फिल भइरहेछ, किनभने होइन पहिलो भेट, त्यसैमाथि यति अग्रज दाई हुनुहुन्छ होइन।
तपाईँलाई? आजभन्दा 4 महिना पहिला र अहिले गाउँदामा के फिलिङ्स भइरहेको छ अलिकति?
एकदमै डराई डराई गाएँ, तैपनि दाइले मसँग गाइदिनु भयो। विशेष गरी त हजुरले दोहोरी गाउने अवसर मिलाउनु भयो, कृष्ण दाइलाई सम्मान छ, त्यसै गरी दाइले मसँग दोहोरी गाइदिनु भयो, धेरै धेरै आभारी छु भन्न चाहन्छु।
पर मैले राज भाइलाई देखाएको छु, कमल भाइलाई मोडेल। एउटा गीत परिपक्व बन्नको लागि नाच्नेको झन् ठुलो महत्त्व हुन्छ। इन्द्रेणीमा कतिजना नाचिराख्नु भएको हुन्छ, उहाँहरूको शोभाले धेरै राम्रो भएको हुन्छ।
मलाई आज यो इन्द्रेणीमा आउँदाखेरि कस्तो फिल भइरहेछ भने म एउटा पर्दा पछाडि बसेर काम गर्ने मान्छे हो। नेपाली म्युजिक इन्डस्ट्रीमा सायद 7-8 वर्षबाट निरन्तर रूपमा काम गरिरहेको छु है। सबभन्दा मैले कृष्ण दाईलाई यहाँ आएर उचाल्न खोजेको चाहिँ होइन। दाई अहिले हिट हुनुहुन्छ, सबैले चिन्नुहुन्छ सबैजनाले होइन। सबै नेपालमा सायद कृष्ण दाईलाई नचिन्ने कोही पनि हुनुहुन्न। कसैले पनि कृष्ण दाईलाई नचिन्दाखेरि मैले चिन्छु जस्तो लाग्छ। आर्मी रेकर्डिङ स्टुडियोमा दाईको रेकर्डिस्ट भर्खरै काम गर्दै थिएँ, त्यतिखेर मलाई फिल भएको कुरा, दाई आउनुभयो, दाई भर्खरै पल्टनबाट रिटायर अथवा छोड्नु भएको त्यो मलाई I don't know होइन। त्यतिखेर दाई आउनुभयो, दाइले गीत पनि रेकर्ड गर्नुभयो, मैले रेकर्ड पनि गरेँ। रेकर्ड गरेपछि अनि दाइले गाइसकेपछि कान्छा भयो कि भएन भन् त, दाइले मलाई सोधिरहनु भएको थियो कि, किनभने रेकर्डिस्ट अगाडि बसेर फर्स्ट स्वर त भने म हो। दाइले तैँले ओके नभनिकन म ओके गर्दैन, ठिक छ भाइ भन्नुभएको थियो। अनि मैले धेरै सोचमा परेँ कि म होइन, किनकि दाइ आउनुभएको छ। मैले त्यतिखेर दाइ हिट पनि हुनुभएको थिएन, दाइले गाउनुभयो, गाइसकेपछि फर्स्ट अफ अल खुमन दाई, राजु परियार दाईहरूले मलाई एकदमै माया गर्नुहुन्छ जहिले पनि होइन, जहिले पनि बाबु भन्नुहुन्छ, माया गर्नुहुन्छ। अझै पनि ए के गरिरहेको छस् है, हामी छौँ नि, के गर्नु पऱ्यो तँलाई, अझै पनि त्यो माया दिनुहुन्छ, खुसी लाग्छ होइन। कृष्ण दाइले त्यतिखेर चाहिँ रेकर्ड भएर दाइ ओके छ, ठिक छ, ओके भयो भने मैले। अनि दाइ हिँड्ने बेलामा मलाई सुटुक्क उतालेर 500 रुपियाँ दिनुभएको थियो कि त्यो जमानामा 7-8 वर्ष अगाडि। दाइले याद छ कि छैन होइन, याद छ कि छैन?
एकदम मलाई याद भयो भाइ, एकदम याद भयो, याद भयो।
त्यतिखेर मेरो गोजीमा पैसा थिएन के होइन, किनकि त्यतिखेर मेरो गोजीमा पैसा थिएन, किनकि मलाई त्यहाँबाट पैसा नभएपछि दाइले नदिएको भएपछि हिँड्दै सामाकोसी आउनु पर्थ्यो। त्यतिखेर दाइले 500 रुपियाँ दिँदाखेरि ओहो एक दिनको कमाइ 500 रुपियाँ फिल भएको के मलाई, रहेछ त पैसा त होइन। हामीले पछाडि काम अहिले म एरेन्ज गर्छु, म मिक्सिङ गर्छु, मास्टरिङ गर्छु। मैले दाइलाई कहिले पनि फोन गरेर म राज भाइ हो, म यस्तो यस्तो फल्नु भयो दाइ, मलाई इन्द्रेणीमा म आउँछु भनेर कहिले पनि भनेको थिएन। दाइले म अन the spot बोलाउनु, अहिले भर्खर दाइले चिन्नुभयो, मेरो लागि सबभन्दा ठुलो दाइले चिनिदिनु भयो, त्यो चाहिँ मेरो लागि ठुलो होइन। अहिलेसम्म मैले जे होस् काम गरेको मान्छेहरूले मलाई चिन्दो रहेछ भन्ने फिल चाहिँ भयो। खुमन दाइले पनि जहिले पनि होइन, बाबु के छ हालखबर तेरो, के छ, कुनै समस्या छ भन्नुहुन्छ भेट्दाखेरि होइन। सबभन्दा त्योभन्दा इन्डस्ट्रीमा लाएर मलाई पैसा कमाउनु भन्दा नि दाइहरूले चिन्दै चाहिँ एकदम ठुलो खुसी लाग्छ।
प्राविधिक पक्ष जुन छ त्यो सबैभन्दा ठुलो शक्ति र मेरुदण्ड हो। हेर्नुहोस् त, यो पछाडि हुन्छ, अगाडिको चिज यी गला संसारलाई चिनिएको छ खुमनको। यो पछाडि यो धान्ने चिज छ नि खुमन बनाउने, यो त पछाडि छ नि। त्यस कारण तपाईँहरू मेरुदण्ड हो हाम्रो पछाडि। जोरदार।
Thank you दाइ। हस् होइन।
कमल परियार निकै राम्रो कोरियोग्राफर हुनुहुन्छ, अहिलेको पुस्ताको चलेको व्यक्तित्व हुनुहुन्छ, अनुशासन पनि त्यस्तै राम्रो छ। हुन त हरेक चिजमा अनुशासन भएन भने त्यो दीर्घकालीन हुन सक्दैन। यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा।
धेरै धेरै धन्यवाद। यस इन्द्रेणी लाइभ दोहोरीको मेरो आदरणीय अग्रज सम्माननीय दाइ कृष्ण कडेलज्यूलाई, त्यसै गरी आज यस इन्द्रेणी कार्यक्रममा एउटा आउने वातावरण मिलाइदिनु हुने, यहाँसम्म मलाई बोलाइदिनु हुने, इन्भाइट गर्नुहुने मेरो सबैभन्दा प्यारो दाई, वर्षौँदेखि म उहाँको ठुलो एउटा फ्यान भनौँ न होइन, माया गर्ने मान्छे मेरो खुमन अधिकारी दाईलाई म विशेष यहीँबाट नै ढोग गर्न चाहेँ। दाईलाई वाद्यवादनमा हुनुहुन्छ, उहाँलाई पनि म यहीँदेखि नै सम्मान गर्न चाहेँ। विशेष गरी यत्रो हाम्रो दृश्य क्याच गरेर देश विदेशमा पुर्याउनको लागि ठुलो योगदान दिनुहुने यता क्यामेरा पर्सनहरूलाई पनि यहीँदेखि नै सम्मान गर्न चाहेँ। म एउटा न्यू जेनेरेसनको मान्छे, मैले पछिल्लो समयमा म एउटा मोडर्न एउटा इन्टरनेसनल गीतहरू हेर्ने, बाहिर बलिउडको फिल्महरू हेर्ने, हलिउडको फिल्महरू हेर्ने गर्दै गर्दाखेरि मलाई त्यति धेरै यो कला, हाम्रो सांस्कृतिक कलालाई म त्यति धेरै माया गर्ने थिइनँ पहिला है। मलाई कहिले पनि म दोहोरी मन नपराउने मान्छे, तर माया त गर्थेँ म होइन, पहिलेदेखि माया गर्थेँ, तर त्यति धेरै दोहोरी हेर्ने थिइनँ। जब यो इन्द्रेणी कार्यक्रम मेरो घरमा फ्यामिलीले, मेरो मामा आदरणीय वीरबहादुर परियार तपाईँको एकदम ठुलो फ्यान, उहाँले भन्नुभएको छ म केही सहयोग लिएर आउनेछु, खबर पुर्याइदिनु कृष्ण कडेल दाइलाई भन्नुभएको थियो। त्यसै गरी जसरी यो कला र संस्कृतिलाई हजुरहरूले जोगाउनु भएको छ, संरक्षण गर्नुभएको छ, सम्वर्धन गर्नुभएको छ, सधैँभरि यसरी नै कायम रहिराखोस्। अब आउने हाम्रो नयाँ अहिले जति पनि हाम्रो म सँगसँगैका साथीभाइहरू हुनुहुन्छ, प्रायः दोहोरी भनेपछि अलिकति हेला गरे जस्तै गर्नुहुन्छ, धेरैले त गर्नुहुन्न, तर कतिपयले हाम्रो चाहिँ यसलाई हुने, तर म चाहिँ यति धेरै माया गर्छु कि अहिले पछिल्लो समयमा मैले सबै कुरा बिर्सेर हाम्रो कला संस्कृतिलाई विभिन्न लोकवेशको विभिन्न ठाउँ ठाउँको होइन चिजलाई कसरी अब मैले चाहिँ मेरो प्लानिङ चाहिँ अब कसरी नजिक ल्याउने, कसरी त्योसँग नजिकिने, सबै चिजहरू एकैचोटि यो इन्द्रेणीको मार्फत अथवा कुनै टेलिभिजन मार्फत हाम्रो बाहिर कल्चर भित्र नल्याउँ कि हाम्रो कल्चरलाई बाहिर लैजाउँ भन्ने चाहिँ मेरो मान्यता हो है। हाम्रो कल्चरलाई चाहिँ एकदम हामीले देश विदेशमा चिनाउनुपर्छ भन्दै सबै नयाँ पुस्ता जति पनि हुनुहुन्छ हाम्रो लोक सङ्गीतलाई माया गरौँ भन्दै सबैजनालाई एकैचोटि म के अरे नमस्ते गर्दै हामीले बिदा हुन चाहन्छु। Thank you so much.
हामी चाहन्छौँ संसारभरिका मानिसलाई नेपाली लोकसङ्गीत, नेपाली मौलिक गीत सङ्गीत हामी बिक्री गर्न सकौँ, ताकि ती गीत सङ्गीतमा हाम्रा युवाहरू यहाँ ननाच्ने कि यहाँको गीतमा परदेशी युवाहरू, विदेशका युवाहरू नाच्न सक्ने हामीले माहौल ल्याउनुपर्छ। Thank you very much भाइ। बाहिरको कल्चर भित्र नआओस्, यहाँको बाहिर जाओस्, यही कल्चर वितरण गरेर सबै बाँच्न पाओस्, यही छ कुरा। धेरै धेरै धन्यवाद छ। खुमन अधिकारी आउँदा सधैँ रमाइलो हुन्छ। आज मिलन सापकोटा भाइको जन्मदिन पनि परेको छ, त्यसकारण मिलन भाइको लाखौँ लाख प्रगतिको शुभकामना दिन्छौँ। मिलन भाइलाई लाखौँ लाख शुभकामना छ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
जन्मदिनको मिलनलाई जन्मदिनको शुभकामना, मिलनलाई जन्मदिनको शुभकामना, ए मिलनलाई जन्मदिनको शुभकामना।
खुमन अधिकारी र काजल जोशीको गीत कस्तो लाग्यो तपाईँ प्रत्येकले कमेन्ट बक्समा गएर लेखिदिनु होला। अझ यो भाग 2 ल्याउनुपर्छ कि पर्दैन त्यो पनि भनिदिनु होला भन्दै आज यो कार्यक्रमबाट तपाईँ हेरेर बस्नुभएका संसारभरिका दर्शकलाई धेरै धन्यवाद दिँदै यो कार्यक्रममा सहभागिता जनाउनको लागि 9841489835 मा सम्पर्क गरिदिनका लागि र भक्तबहादुर देउवा मार्फत भिडियो कल मार्फत तपाईँको सुझाव सल्लाह दिनको लागि हार्दिक आग्रह गर्दै हामी सबै टिम आज खुमन अधिकारी विशेष कार्यक्रम काजलका साथमा तपाईँलाई राख्दै कस्तो लाग्यो त? हस् त।